किन चल्नु पऱ्यो र यताको साइडमा त यता यतै हुन्छ नि।
लर न लर,
उताको त उतै जान्छ नि, उता गइहाल्छ नि।
फाइट खेल फाइट, भाक्का र भुक्का हान।
दुईजना।
अहिले दुइटा खोलो मिसे खाने, एउटा कहाँको मिसे?
त्यो माथिको देख्नुभयो नि, त्यो हामीले
हो, त्यहाँनिर पुल हुनु पर्ने क्या हो, त्यहाँनिर पुल हुनु पर्ने क्या एउटा।
त्यो हामीले देखाएको थियौँ नि, बाइक राखेको त्यो पसल छिरेको थियौँ नि यहाँ तलको, त्यो यताको एउटा खोला, उतापट्टि अर्को खोला छ क्या।
हिजो राति बसेको थियो नि कान्छा, हो त्यहाँ त एउटा पुल हुनुपर्ने क्या।
अँ अब के अन्त नि पुल चाहिँ अब बजेट हाल्न लगाऊँ न त कर्सापलाई।
मेजो
ए हेरेर हिँड्नु है मिजु,
मेरो त मेरो काम के हो र चिप्ल्यो।
पुलको कामै छैन क्या। राति बास बस्न आयो उहाँ बास बस्न
ए टाफलको भिनाजु नि चिप्ल्यो,
के भएर चिप्लेछ मिजु?
हार्ट एट्याक भएर अरे।
हिजो थियो होला कि धम्लो त है,
घुमिरहेको थियो हिजो।
आज त सङ्लो सङ्लो रहेछ। बेलुका त लाग्नुपर्ने हो, अलिअलि त लागेको छ। छाक त पुग्छ पुग्नु त चारजनालाई।
सौलोमा असल धमिलोमा लाग्ने हो बरु।
धमिला छेउछेउै आउँछ नि त मिजु, त्यही भएर सङ्लो चाहिँ बिचबिच खेले आउँछ। बेलुका त निसिन्छ त, जे भयो नि
झोलुङ्गे पुल रहेछ नि त्यहाँ है।
धमिलो चाहिँ बाहिर बाहिर निसिन्छ कि। राम्रो उसले त्यो पारिपट्टि जाने हो, एउटा भए पुग्छ उतापट्टि।
स्लिपर छ भने त जानु त मान्छे
चिप्लो त होला नि अलिअलि त।
पानी टेक्नु पर्छ। यस्तो हुन्छ भने यो बाटो आउन
झोलुङ्गे तर्ने भने होइन नि।
घुम्ने चलेर के काम भएको छ नि अनि
ल जाऊँ जाऊँ जाऊँ।
बाइक लानु है भन्छ।
हो
कहाँ आइपुग्यो, कतै आयो आयो हुन्न यार। रोक है।
सब सोर्नी भयो एक्लै। हामीले माछा मार्ने खोला यही होइन राम्दै
मासु झ्याम पानीमा पसेर झ्याम झ्याम त्यस्तोमा बजाउने हो त एकजना दुई मान्छे चाहिन्छ कि।
छ आज हान्ने ठाउँ त। त्यो बिचबिच जान सकिहाल्छ नि, उफ कुना कुना ल्याम ल्याम हान्ने ठाउँ।
माछा मार्न आएको ठाउँ ठाउँ फेरि।
कहाँ पुग्यो जाँठो?
बेलुकी पानी
छैन बेलौती सानसानो। अलि पछि अब साउन भदौतिर आए नै हुन्छ कि।
त्यो चाहिँ सामान त यहीँबाट सर्नु आउँछ त।
कुरो टाँसिया मिज्जी यार।
यो टाँसिन्छ भनेर त केटाहरू यहाँबाट झरौँ भनेको त।
जसरी यहीँ आउनु तलै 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 कुदम अझै अलि। त्यो तलको एकचोटि गएको थियौँ नि हामी, त्यो तलको चोसो के।
त्यो पुलमा
अँ मान्छे त घोडा दौडेछ है, दौडेछ त ढाड दुख्यो भन्थ्यो, दौडाइ कडा भयो त।
भाले हिँड्ने होइन नि त, खुट्टाले हिँड्ने त।
चिक्ने कति छिटो हिँड्यो त नि त्यो मुजी माछा भनेपछि त रहँदै।
खुट्टा लामो छ नि त त्यसो त।
अर्कोपल्ट काटेर जोडिदिउँ न त, छोटो बनाइदिउँ। अम्बे अगाडि कहाँ पुग्यो पुग्यो राम्दै।
चारजना, म सहित चारजना छौँ अनि
कहाँ पानी हाल्ने
माछा मार्न
के के हरायो?
क्या मामा चाहिँ गएको भनेको
के को
यो बाटो यस्तो राम्रो आउन पाउँथ्यो है।
आउँदै भन्छ नि त। आउँ खाँचेले कहाँ भने यहाँ रहेछ। अनि तिमीलाई चाहिँ यहाँ खबर बेलुका भेटेर घुमिहाल्छु म।
है खाएको लोकल जति निस्क्यो राम्दै पसिनाले भ्याइदियो।
के गर्नु कहाँ हो
छे म त
ल मेरोमा प्याक छैन,
घोडा रहेछ क्या त्यो माथि तल बस्नु।
बोलाउने होइन आउनु भनेर
अझै हिँड भन्नु, अझै ऊ तलको छिराबाट, त्यो तलको छिराबाट।
ऊ त्यो तलकोमा तलको छिराबाट।
अब कहिले नबोलाउनु जानु भनेर अनि भनेर
म त म सर्छु भन्नु यो मुजी घोडा डुमेको त डुबिदिएको
स्याङ्जा आधिखोला माछा मार्न आएको। अझ ठुलो हुन बाँकी छ खोला है, यो त भर्खर सुरु मात्र।
मेरो
अब यो ठुलो जाल पनि 3-4 पटक खेलिसक्यो, फेरि चाहिँ बनाउनु पर्ला जस्तो भइसक्यो। फेरि
बनाइसक्यो।
बनाउनु पऱ्यो भने नयाँ लिएर आएर गाँच्छु, मुनि गाँच्छु राम्दै।
तल यहाँको तल
के त ऊ त्यो छिरातिरबाट हानौँ न, जाउँ त्यो छिराबाट हानौँ। धेरै तल त किन जाने र, माथि पुग्दै अँध्यारो हुन्छ अहिले। अस्ति चाहिँ धमिला हान्दाखेरि राम्रै परेको थियो, आज के हुन्छ, पानी सङ्लो रहेछ आज। ल अब यतैबाट सुरु गर्ने हो। खम्बे रेडी भइसक्यो। खम्बा दाजै
आज माछा हान्ने कडा तरिकाले माछा हान्नुपर्छ। अब लास्ट माछाको हिँड्ने समयमा आइए। अब यहाँदेखि चाहिँ पुरै कम्मर कसेर सुरु हुनुपर्छ है।
हाम्रो हेड मास्टर होइन
एउटाले फेरि माछा सबै खनाएर
है।
यति हो
बाँडेको हामीले त
ल भर्खर आधी आधी भयो।
त्यहाँ आमा भुटुक्ले रहेछ त्यो।
त्यो मिजुलाई हामीले त उस खामलाई
खानु न।
मारेन।
ए म सबै हालेको पो हो। यो हो
राम्रै छ, राम्रै छ। मैले बोटै झुन्डेर खाइदिएको अघि
कति माछा रहेछ खान्छ रातभरि खनाएर। मैले त सहरको बाटो पनि ल्याएछु।
कति बजी हिँड्ने चाहिँ हामी?
मेरोमा त सानो फुलुङ ऊ भएर
12, 11, एक घन्टा, एक घन्टा लाग्छ नि यहाँ आउनुमा।
लाग्छ कि
के हो यो साह्रै चोरी खोजेछ त।
दुइटै परेछ ठुल्ठुलो है, यो र त्यो परेछ त।
यो खुर्सानी के
यतै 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 यसो खुर्सानी त चाहियो,
साह्रै खुर्सानी
खुर्सानी किन मिल्यो?
हाल्नु पऱ्यो नि। ल राम्रै सबै यतै हाल्दै हुन्छ यसमा
कता हुन्छ?
यो एउटा माछा
हो। त्यो
मैले पनि त्यत्रो भेटेको थिएँ कि सुरु
खम्बेले सुरु मारे माछा चाहिँ ठुलो रहेछ।
यो हुन्छ के अलिक सानो भयो।
यहाँ छ एउटा
हाम्रो सुटी छ कि
निकाल्छ खान्छ भन्न
एउटै यहाँ छ कि एउटै यहाँ छ कि र
मिलाउनु कसो कसो सबैलाई त्यत्रै त्यत्रै भाग पुऱ्याउनु। अब फेरि
निकाल्न म
त्यसलाई एउटा सानो त्यही पुग्छ, एउटा सानो हाल्नु नि त्यसलाई।
होइन एउटा
यो ठिकै होला होइन? अहिलेसम्म ठिकै होला है होइन?
हो त्यो चारवटा पुग्ने भयो, एकवटा
मुना बस्ने मिल्यो
त्यहाँ पनि भेट्यो एउटा
छ यहाँ
छ छ अझै
बिरालो नि।
कहाँ पाँचवटा ए
सहरको बाटो पनि छोपेछ नि त।
भइगयो त चारवटा। ऊ त्यहाँ चारवटा।
बाम भेटेन भेटेन भेटेर
मैले भेटेको
म यो करङ्गेवाला हाल्छु आज। अस्ति खाएन बुढा करङे।
कसले? मैले सहरको बाटो आएको।
अँ
आज के बार हो रे?
यो चाहिँ सरको पाठा हो कि कतली हो?
ए आज शुक्रबार होइन?
कतली हो
यो कतले नै यो कतलेलाई नै सर भन्ने चाहिँ कि शुक्रबार दिन
होइन होइन,
शुक्रबारको त्यो फुकेर खानको लागि शुक्रबारको ठिक हुन्छ कि न?
त्यो त थाहा छैन है दाइ मलाई।
शुक्रबारको हुन्छ।
यो दुइटा हाल्नु हो।
ल त्यो मेरोमा राखिदिनु नि, त्यसलाई फुकेर खानु पर्यो।
ए त्यो मिजु कहाँ छुट्टै, त्यो मिजु कहाँ छुट्टै बस।
हजुर
बाम्ला भन्नुभएको दाइ
अँ बाम माछा चाहिँ फुकेर खायो भने बिगार परेको नानीले माछा मासु केही खानु मान्दैन।
असोला नि हेर्नु है, असोला छ परेखा असोला नि छ, दुई तिनटै छ, थुप्रै छ।
छ
ऊ छुट्याउनु न असोला, तपाईँले छुट्याउनु न।
भिडियो बनाएको
के
सबैलाई नदेखाऊ है फेरि, झ्याउ हुन्छ झन्, दिमाग खराब
कसलाई देखाउने र भने यो चाहिँ कहिले मार्न गए के मार्न गए थाहा हुन्छ र?
अनि यसरी बोलेपछि त
हुँदैन कि। ऊ अनि
यो रेकर्ड हुन्छ कि हुँदैन?
झ्याउ हुन्छ क्या।
कटअप गर्छ नि के, काटेर हाल्छ
ऊ भने ऊ असोला ऊ त्यो सानो चाहिँ ऊ हेर्नु, ऊ त्यो नि भाग लगाउनु न त्यहाँ हालेर।
छोडिदियो कि सानो सानो हेर्न असलै
यसलाई असला देखाइदिन्थेँ मैले। अराको करेको छ,
त्यो असोला भन्दा यताको फेरि अर्कै असोला देखाइदिन्छु नि मैले।
अराको करेको छ यार।
असोला जति छुट्याएर
असला पनि चिन्दैनस् तैँले।
ए राम्दै हेर नि।
त्यो एउटा के नाम के खालको माछा रहेछ हौ त्यो?
त्यो काभ्रे हो मिजु, काभ्रे हुन्छ।
भयो।
बिरालोले माछा मारेर
गन्ध गयो होला नि, अलि सार्नु न यसलाई नि।
बाना हात हात हाल्छ अनि बाँध्दैन यार।
प्लास्टिक खोइ त एउटा निकाल्नु त, त्यो एउटा प्लास्टिक ल्याउनु त।
बहिनीले
अब प्लास्टिक त एउटा होइन सब अन्त मिजुले खोइ बाम ल्याउनु त यहाँ।
मेरो भुँडी निकालिदिनु नि तिनजना मिलेर। मैले उहाँ सुत्ने कि भुँडी निकाल्ने त है? तपाईँहरू पर्फेक्ट मान्छे ननिकालिदिनु।
यहाँ पहिला बाँडी हेरौँ बिहान
यहाँ पुग्दैन कि
यहाँ छ नि त राम्रो
उता खम्बरलाई नै हालिदिनु।
होइन परेन, जता जता जति जति पर्छ के फरक परेन।
यो मिजुकोमा हालिदिनु यता। त्यो तपाईँले बाटो हान्नु। ए भुँडी फ्याँक्ने कि हेर्नु,
यो के हो तिम्रोमा होइन?
अस्ति मेरोमा पनि उ थियो कि
त्यो मेरोमा
कटले हान्यो भने क्या?
त्यो करङ्गे खाने।
तपाईँको उमै फुन्द्रोमै हाल्ने हो।
म यहीमै हाल्छु त,
अँ भुँडी निकालिदिनु हौ।
म त अहिले निकाल्दिनँ। यो कहाँ यहाँ निकालेर बस्नु पर्छ नि, तपाईँको चाहिँ निकाल्दिनँ एकछिन
निकालिदेऊ राजा, निकालिदेऊ।
निकालेर बसुन्जेलसम्म
तिम्रो कसले निकाल्छ त उहाँ?
ए अहिले राम्रोसँग थाप्न।
मै निकाल्छु गएर, एकछिन नसुतौँ अब त।
यसरी उयो त तल नि खसाएको त
सबै लुक्न गयो कुरभित्र।
टिपेर हाल्नु मिल्छ।
त्यो के भन्न कराएको
त्यो माछा रामले माछा लिएर आएर चाहिँ चाख्नाले चाख्नाले भने छ।
त्यही त भरिएन है खम्बा।
होइन नि, फेरि यस्तो हो नि, यस्तो हो क्या भाउजू, किनकि एक्लै जाँदाखेरि त थोरै एक छाक भयो भने आउँछ नि त। तै पनि घर बहिनीले अर्को फतेलाले माने फुर्लुङ लिएर आयो, मैले
त्यो फाल्दै यता हालिदिनु। बस।
घरको फुर्लुङ हो कि। अब यो यसरी नै माछा मार्न जानलाई बुन्ने ठुलो फुर्लुङ
हान्न है, पन्जा लगाएर होइन।
होइन म यसो चाहिँ रामदाईले कसरी केलाउँदो रहेछ भनेर हेर्दैछु नि त।
घर गएर अहिले सिक्नु
मैले पनि फाल्नु परेन फेरि।
यति ठुलो हामीलाई भाग लगाइदिए जस्तो छ रामदाई। ए अटेन
भयो कि भयो, ए भयो भयो।
है, अटेन हो।
अटेन भाइ,
तर अहिले निकाल्दाखेरि झ्याउ हुन्छ कि यो सानो
ला ए भयो।
निस्किन्छ निस्किन्छ, त्यस्तै सिधै।
होइन। अघि देख्नु भएन कस्तो भएको थियो भाउजू, जुन थियो
होइन परेको है आज नि है, सङ्लो पानी परेको हो कि थिएन बढाइ
खोलाखाली माछा मार्न नजानु भन्ने होइन समाचार।
समाचारले। ठिक छ मिजु, समाचारले भन्दै गर्छ, हामी हिँड्दै गरौँला।
समाचारले चाहिँ नि खोलाखाली नजानु।
कता राखिदिएको माछा
रामदाई अध्यक्ष, कोषाध्यक्ष, हामी सदस्य,
म के हो सञ्चालक?
सञ्चालक।
तपाईँ हामी सञ्चालक
हजुर म त मेरो साधन थिएन,
सञ्चालक भनेको के कुन पद हो? कार्यक्रम चलाउने होइन?
हो, हामीले कार्यक्रम चलाउने, हामी बाइक चलाउने पऱ्यो।
त्यो नै
हजुर दुईजना।
योहरूले मलाई एक गिलास खुलाएको हजुर, अनि पछाडि बस भनेको, म पछाडि मात्रै बसेको हजुर।
अलि यता ल्यान।
योहरूले गएको खोलामा, मलाई थाहा छैन भनिदिन्छ के हो।
तर
यहाँ चाउचाउ थियो है,
आफूले आफूलाई चाहिँ उयो गर्ने अनि सञ्चालक ए म त अध्यक्ष र सदस्य भनेर फेरि
यो भान्जाले चाउचाउ दिनु त
त्यो ऊ छैन बुढी, पिर्का
एमा सिधा दिमाग के भइरहेछ?
पिर्कै छैन,
कति होला? 1 केजी पुग्छ?
एक किलो अलिक बढी छ, अलिक बढी छ।
बढी छ?
भनेपछि त चारजनालाई एक एक केजी 4 केजी नै बढी मारिएछ है।
छ माछा त।
राजकुमारको अस्तिको यो फुलुङ भरेर 3 किलो थियो भनेपछि त आज त यो फुलुङ भरेर नि
मिर्जो त्यो पिर्का दिनु,
अँ छ, मसँग छ राम्रो।
यता ल्याउ त, पिर्को
ए
पिर्का चाहिँ हजुर, पिर्का चाहिँ
ल्याउ त,
अनि हो त नि है, अस्ति त 3 किलै थियो होइन?
अनि
3 किलै थियो यो भरिँदा भनेपछि त
आज त तिम्रो यो त भरेर नि
त्यो उस यो आइसकेको थियो त, यो भनेपछि त अझै बढी नै छ।
भरिन्छ कि
त्यही त 1 किलो भन्ने त्यही 1200-1300 ग्रामको हाराहारी हुन्छ होला।
अर्कोचोटि चाहिँ बिहा गर्दाखेरि माछा मार्नेसँग नगर्नु है, राति राति।
निन्दा पुऱ्याइसक्यो होला। अनि निन्दा नपुग्ने हामी त हो नि।
9 बजी सुतेँ।
कहाँको 9, कहाँको अनि
12 ए ए ए
यो कहाँ 12 1 बज्छ अनि
अहिले कति बज्यो? हामी 12:05मा आइपुग्यौँ।
12 बजे।
12:05मा भनेपछि हामीले बाइक चढ्दाखेरि कति हजुर घर हेर्नुभएको थियो?
12-15 भइसक्यो, हेरिनँ नि।
खोलाबाट हिँड्दाखेरि 11 बजेको थियो होइन खोलाबाट हिँड्दा?
10 भए आउँदा के
11 बढी नै भएको थियो होला।
वारी आउने बेलासम्म 10 मिनट लाग्ला, 11:10 भए आउँदा कि अन्दाजी।
45 मिनट जति लाग्यो त। यहाँ आउनलाई 45 मिनट लाग्यो होला है।
यो लहरो बाटोमा फाल्ने है भुँडी
त्यो
प्लास्टिकमा हाल्नु म
महेन्द्र पुलबाट तल खोलामा फालिदिनु।
झ्याउ थियो
दिउँसोमा त यसरी लिएर हिँड्ने फुत्त खसाल्नुपर्छ बाइकबाट बाटोमा। ल यसले के खसाल्नु टिप्छन्, राम्रो प्लास्टिकमा हाल्नु त टिप्दैन त।
टिप्छ।
एकचोटि त्यत्रै पोको खसालेर मैले टिपेको त त्यो बच्चाहरूले लाउने त्यो हुन्छ नि भाइ प्याम्पस अनि बिस्कुट नै रहेछ क्या त्यो बिस्कुट क्या।
प्याम्पस।
कत्लेको त बेसी गनाउँछ क्या फेरि कत्लेको
ल मिच्छु,
फाल न
ल धन्यवाद।
कति छ उचाल्दा?
हामी यो मैले पनि फाल्न लाग्थेँ नि,
1 केजी त छ मिचो, अझै छ।
एक केजीभन्दा त बढी नै छ नि।
त्यही फाला अनि एकै ठाउँ खनेर फाल्ने हुन्छ कि
के फाल्न ला?
यहीँ फालौँ कि है।
फाल्ने हो भने त सबै मिलेर फ्याँकौँ न, म नि फ्याँक्छु त।
मैले त्यही भने नि घर गर्ने लेटै हुने हो।
हो त भयो, म घरमा बुढीले फ्याँक्छ।
तिम्रो त फाल्छन्, मेरो त फाल्दैन क्या।
तपाईँ त ड्युटी बस्नुपर्छ भने होइन, हजुर ड्युटी बस्नुपर्छ भने होइन फालुन्जेल अनि यहीँ फाल्नु क्या। जसरी नै हजुर सुत्ने रेस्ट पाइएन नि त, कुरेरै बस्नु पऱ्यो। उहाँहरू फालुन्जेल ए झ्याउलाई अहिले ढिलो गऱ्यो भने फेरि आफै फाल्ने होला त्यति बेला। ल्याउनु त
मैले फाल्नै जान्दैन कि यसो।
ठुल्ठुलो पखेटा परेछ,
रामदाई यसो मिलेर गरौँ है।
भात खान्छ।
होइन यसो तपाईँको हात चाहिँ
होइन त्यो होइन, उ गरे भइहाल्यो नि।
त्यो प्लास्टिकमा
बेसन्ती चल्छ नि त।
आफ्नो आफ्नो फाल्ने, जो ढिलो फाल्छ त्यो ढिलो आउँछ।
ठिक छ, अब त्यो भन्ने दिन हाम्रा नि आउँछ कुनै दिन।
अनि खालि पदमा चाहिँ अगाडि राखिदिने अनि काममा चाहिँ आफू पछाडि पऱ्यो हो।
तिन हात मात्र देखाउने हो मोबाइलमा, के हो मान्छे पनि देखाउनु पर्छ र।
माछा मारिसकेपछि चाहिँ फुर्लुङ म लिक्छु, अनि बाइकबाट हल्लाएर त्यतै झारिदिन्छु, अनि एक्लै आउँछु म।
हस्
पत्ला मात्रै फ्याँक भन्नु
पर्दैन कत्ला पनि,
लोकल माछाको
फ्याँकेँ होइन।
यो ठुलो खालको कत्ला फाल्नुपर्छ ठुलोको।
केहीको पनि पर्दैन।
यस्तो पसलको पो हो त कत्ला फालेर खाने।
फालेस् भोटीको मात्रै हो क्या।
के गरी फ्याँकेँ यार, आफ्नो त चिमोट्दा नि आउँदैन यार।
हो त, मलाई पनि त्यस्तै भयो।
राम्दा यार धेरै दिनकै माछा मार्नु त मैले एउटा गर्दा राम्दाले त तिनवटा भ्याइसक्छ। तपाईँको भातमा खाइदिउँ न, हात लगाउनु पर्ने बेला नसकिने यो। त्यसै चाहिँ तपाईँलाई अनि के अरे अध्यक्षमा राखिदिए त नि, सबै कुराको चाहिँ तपाईँ बाउ हो नि त,
भन्नु जे जे भन्नु मन लाग्छ भन्नु।
ठुलो पदमा राखिदिँदा नि बुढा।
पद सम्हाल्न नखोज्ने।
के र्याउ र्याउ गरे हो?
फेरि
ए पङ्खा पङ्खा।
पङ्खाको हावाले नि ज्यान दुखाउँछ अमितज्यू।
दुखाउँछ।
मलाई ताकेर हान्छस्।
चट्टै खोला चाहिँ त्यहाँ आयो।
ए चाप्ने हान्ने
थाहै नपाइरहेको